आउँदो 26 जुन 2022 का दिन हुने गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन जीटीए चुनावमा भूतपूर्व सैनिकहरूले पनि भाग लिइरहेका छन्। यी भूतपूर्व सैनिकहरूले जम्मा 6वटा आसनबाट प्रतिद्वन्द्विता गरिरहेका छन्। यो भूतपूर्व सैनिक सङ्गठन पहिला भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको एउटा भातृ सङ्गठन थियो भनेदेखि यसका प्रमुख अवकाशप्राप्त कर्नल केशव राई भागोप्रमका उपाध्यक्ष पनि थिए। पछि कर्नल राईले भागोप्रम उपाध्यक्ष पदबाट राजीनामा दिएपछि तिनी साथै सैनिक सङ्गठन निष्क्रिय रहिआएको थियो भने अहिले जीटीए चुनाव घोषणा भएपछि तिनीहरूले पनि 6वटा आसनमा प्रतिद्वन्द्विता गरिरहेका छन्। यसपालि जीटीए चुनाव लड्ने भूतपूर्व सैनिक तथा अर्धसैनिक उम्मेदवारहरूको नाम र समष्टि यस प्रकार छ। 3 नम्बर समष्टि पुल बिजनबारी गोगबाट बन्दन राई, 6 नम्बर समष्टि लेबोङ बदमतामबाट साकल देवान, 7 नम्बर समष्टि फुपचेरिङ पान्दामबाट गोपाल राई, 8 नम्बर समष्टि दार्जिलिङ 1बाट कर्नल केशव राई, 21 नम्बर समष्टि तकदाह टिस्टा भ्यालीबाट विनोद योन्जन, दार्जिलिङ 4बाट किरण राई छन्। भूतपूर्व सैनिक उम्मेद्वारहरूबारे अवकाशप्राप्त कर्नल केशव राईले यस प्रकारले विवरण दिएका छन्।
नमस्कार। म कर्नल केशव राई, अवकाश प्राप्त। मेरो यहाँ दाहिनेपट्टि हुनुहुन्छ विनोद योन्जनज्यू, एक्स नेभीको सिपिओ, चिफ पेटी अफसर, अनि उहाँ वेस्ट बेङ्गाल पुलिसबाट डेपुटी सुप्रिन्टेन्डेन्ट अफ पुलिस भएर रिटायर हुनुभएको 2020मा। यहाँ मेरो बायाँपट्टि हुनुहुन्छ एक्स रिटायर्ड नायब सुबेदार बन्दन राई। अनि मेरो विनोद दाजुको पछाडि हाम्रो एक्स हवलदार किरण राई, मानव मुक्ति ट्रस्टको संस्थापक अध्यक्षज्यू। अनि मेरो पछाडि जो उभिनु भएको छ उहाँ हुनुहुन्छ गोपाल राई, सामाजिक कार्यकर्ता, एक्स सोल्जर 2 ज्याक राइफलको। अनि जो हाम्रो बन्दनज्यूको पछाडि उभिनु भएको छ उहाँ हुनुहुन्छ श्री सकाल राई, एक्स नेभी रिटायर्ड। हामी सबै भूतपूर्व सैनिकहरू हौँ। अनि आजको दिनमा हामी छैजना गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन चुनावको गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन सभाको चुनावमा उम्मेदवारिता दिइरहेको छौँ। यहाँ हाम्रो विनोद योन्जनज्यू 21 नम्बर समष्टि तकदाह टिस्टा भ्याली समष्टिबाट उम्मेदवारिता स्वीकार भएको छ। उहाँको चुनाव चिन्ह केटल कितली। म दार्जिलिङ 1 समष्टिबाट चुनाव लड्दैछु। मेरो पनि चुनाव चिन्ह केटल कितली। हाम्रो बन्दन राईज्यू नम्बर 3 समष्टि पुल बिजनबारी गोक समष्टिबाट चुनाव लड्नु हुँदैछ। उहाँको पनि चुनाव चिन्ह केटल कितली। अनि बन्दनज्यूको पछाडि जो उभिनु भएको छ हाम्रो सकाल देवान भाइ, उहाँ चाहिँ 6 नम्बर समष्टि लेबुङ बदामतामबाट चुनाव लड्नु हुँदैछ। उहाँको पनि चुनाव चिन्ह केटल केटली। त्यसको बादमा पछाडि बिचमा जो उभिनु भएको छ हाम्रो गोपाल राई भाइ, उहाँ 7 नम्बर समष्टि फुपसिरिङ पान्दामबाट चुनाव लड्नु हुँदैछ। उहाँको चुनाव चिन्ह क्रिकेट ब्याट। अनि जो पछाडि उभ्नु भएकोमा सबभन्दा दाहिने हुनुहुन्छ उहाँ किरण राई, मानव मुक्ति ट्रस्ट, अघि नै भनिसके। उहाँ चाहिँ दार्जिलिङ 4बाट चुनाव लड्नु हुँदैछ। उहाँको चुनाव चिन्ह ब्याट्री टर्च। अनि हामी एक्स सर्भिसम्यान भूतपूर्व सैनिकहरूको यो समूह छ, भूतपूर्व सैनिक सङ्गठन छ। हामी सबै छैजनाको बाट हाम्रो तर्फबाट म सम्पूर्ण यो छवटा समष्टिको अपिल गर्छु। हामी भूतपूर्व सैनिकहरूले उम्मेदवारिता दिएको छौँ। हाम्रो इमान्दारी, हाम्रो कर्तव्यपरायणता तपाईँहरूलाई थाहै छ। अनि सम्पूर्ण मतदाताले हामीलाई भोट दिने अपिल छ मेरो। स्पेसली हाम्रो भूतपूर्व सैनिक, भूतपूर्व अर्धसैनिक, उहाँहरूको परिवार, साथै हाम्रो सेवारत सैनिक, सेवारत अर्धसैनिक अनि उहाँहरूको परिवारलाई पनि मेरो आज अपिल छ। 21 नम्बर समष्टिमा श्री विनोद योन्जनज्यूलाई, 8 नम्बर समष्टिमा म स्वयं केशव राईलाई, 3 नम्बर समष्टिमा श्री बन्दनज्यूलाई, 6 नम्बर समष्टिमा हाम्रो श्री सकाल देवानज्यूलाई, 7 नम्बर समष्टिमा हाम्रो श्री गोपाल राईज्यूलाई अनि 11 नम्बर समष्टिमा हाम्रो श्री गिर जीटीए समष्टि 11 नम्बर दार्जिलिङ 4 समष्टिमा हाम्रो श्री किरण राईज्यूलाई भारी भारी मत दिएर हाम्रो दार्जिलिङलाई राम्रो दार्जिलिङ बनाउन तपाईँहरूको अमूल्य मत हामीलाई दिनुहोस् भन्ने अपिल छ। धन्यवाद।